तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको विशेष रिपोर्टको साथमा म उपस्थित भइसकेको छु। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। आज पनि एउटा विशेष रिपोर्टको साथमा उपस्थित भएको छु। चितवनमा खुकुलो बनाइयो निषेधाज्ञा, के खुल्ने के नखुल्ने शीर्षकमा लेखिएको यो समाचार तपाईँलाई सुनाउने प्रयास गर्छु। चितवनमा केही खुकुलो बनाइँदै निषेधाज्ञाको अवधि असार 3 गतेसम्म थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले आज बुधबार आदेश जारी गर्दै निषेधाज्ञा केही खुकुलो बनाएको हो। यसअघि निषेधाज्ञाको बेला बैंकिङ तथा वित्तीय संस्थाहरू साताको 3 दिन मात्रै खुल्ने गरेकोमा भोलि बिहिबारदेखि नियमित रूपमा सञ्चालन हुने भएको छ। न्यूनतम कर्मचारी खटाई जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गराई नियमित रूपमा बैंकिङ तथा वित्तीय संस्थाहरू खोल्न दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिए। यसअघि आइतबार, मङ्गलबार र बिहिबार मात्रै बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म बैंक खोल्न दिएको थियो। त्यसैगरी अन्य समयमा पूर्ण रूपमा बन्द गरिएको पुस्तक पसलहरू पूर्ण रूपमा खोल्न दिइएको छ। जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गरी पाठ्यपुस्तक बिक्री वितरण गर्ने पसलहरू सञ्चालन गर्न दिइने निर्णय भएको प्रजिय लामिछानेले बताए। यस्तै रासायनिक मल तथा कृषि बिउ बीजक बिक्री वितरण गर्ने पसलहरू दैनिक रूपमा खोल्न दिने निर्णय भएको छ। त्यसैगरी बढीमा 3 जना कामदार रहने गरी सवारी साधनको मर्मत गर्ने वर्कसप सञ्चालन गर्न दिने निर्णय भएको प्रजिय लामिछानेले बताए। यहाँनिर मैले विज्ञप्ति जिल्ला प्रशासन कार्यालयले निकालेको विज्ञप्ति नै छ। यो विज्ञप्तिलाई सरसर्ती तपाईँ समक्ष पढेर सुनाउने प्रयास गर्छु। औषधि, अक्सिजन सिलिन्डर तथा अन्य स्वास्थ्य सामग्री पसलहरू सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालयले न्यूनतम कर्मचारी खटाई आलो पालो प्रणालीबाट सेवा प्रवाह गर्ने, सो बाहेकका अन्य कार्यालयले आलो पालो प्रणालीबाट न्यूनतम कर्मचारी खटाई कार्यालयको आन्तरिक तथा प्रशासनिक कार्य गर्ने, घरबाटै गर्न सकिने कामको हकमा वर्क फ्रम होमको व्यवस्था गर्ने, दूरसञ्चार, इन्टरनेट, विद्युत, फोहोर मैला व्यवस्थापन, खानेपानी आपूर्ति सम्बन्धी सेवा तथा पेट्रोल पम्प जस्ता अत्यावश्यक सेवा दैनिक सञ्चालन गर्न पाइनेछ। खाद्यान्न, तरकारी, फलफुल, दुध, डेरी, माछा मासु, अन्डा, चल्ला, दाना, एग्रोभेट, खाना पकाउने, ग्यास निर्माण सम्बन्धी सामग्री पसल दैनिक बिहान 6 बजेदेखि 10 बजेसम्म मात्र खोल्न सञ्चालन गर्न पाइनेछ। दुध डेरीको हकमा बेलुकी 5 बजेदेखि बेलुकी 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। जनस्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्ने सुनिश्चितता गरी पाठ्यपुस्तक बिक्री वितरण गर्न पसल सञ्चालन गर्न पाइनेछ। रासायनिक मल तथा कृषि बिउ बीजक बिक्री वितरण गर्ने पसल दैनिक सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सेवा प्रयोजनका लागि बैंक र वित्तीय संस्थाहरू तथा सहकारी संस्थाबाट हुने बैंकिङ सेवाको हकमा न्यूनतम कर्मचारी खटाई तोकिएका जनस्वास्थ्यका मापदण्डको अनिवार्य रूपमा पालना गरी गराई बैंकिङ सेवा सञ्चालन गर्ने। बैंक तथा वित्तीय संस्थाका एटिएम बुथहरू 24 घण्टा सञ्चालन गर्नुपर्नेछ। उद्योग कल कारखानाको हकमा कर्मचारी कामदारलाई कार्यालय स्थलमै खाने बस्ने व्यवस्था गरी सञ्चालन गर्ने, सो सम्भव नभएमा उद्योगको सवारी साधनले नै घरसम्म लाने ल्याउने व्यवस्था गर्ने तथा नेपाल सरकारले तोकेका जनस्वास्थ्य तथा सुरक्षाका मापदण्डको अनिवार्य पालना सुनिश्चितता गरेर मात्र सञ्चालन गर्ने। बढीमा 3 जनासम्म कामदार रहने गरी सवारी साधनको मर्मत गर्ने वर्कसप सञ्चालन गर्न पाइनेछ। सडक, नदी नियन्त्रण, सिँचाइ, खानेपानी, दूरसञ्चार, विद्युत, सहरी विकास लगायतका विकास आयोजनाहरू सञ्चालन गर्दा अनिवार्य रूपमा जनस्वास्थ्यका निर्धारित मापदण्ड पालना गर्नु गराउनु पर्नेछ। प्रमुख प्रशासकीय अधिकृत प्रेमलाल लामिछाने भनेर यो विज्ञप्ति निकालिएको छ। तपाईँ नेपाली न्युज अपडेटको यो विशेष रिपोर्टको साथमा हुनुहुन्छ। तपाईँ हामीसँगै अपडेट रहनुहोला। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।